नमस्ते, म डाक्टर नमराज पाण्डे। आज हामी कफीको बारेमा कुरा गर्छौँ है त। कफी को चाहिँ फाइदाहरू र धेरै मात्रामा प्रयोग गर्दा यसले पुर्याउने बेफाइदाहरू र त्यसको शमन गर्नलाई, त्यसबाट भएका उपद्रवहरूलाई हटाउनको लागि फेरि के क्रिया गरिन्छ चिकित्सा, यस विषयमा कुरा गरौँ है। पहिलो नम्बरमा कुरा गरौँ यसको फाइदाको बारेमा। यो चाहिँ के हुन्छ भने ठिक्क मात्रामा खाँदाखेरि दीपन हुन्छ। दीपन भन्नाले भोक जगाउने पनि कार्य गर्छ यसले, हृदयलाई बल दिने काम गर्छ, श्वासकास होइन खोकीको बिरामीहरूलाई र दम बढ्ने बिरामीहरूलाई पनि यसले के गर्छ, फाइदा पुर्याउँछ। त्यस्तै गरेर यो मूत्रल हो। मूत्रल भनेको चाहिँ डाइयुरेटिक्स, तपाईँलाई चाहिँ पिसाब धेरै खुलाउने काम पनि कफीले गर्छ र कफी खाएपछि पिसाब पटक पटक जानुपर्ने हजुरले अनुभव पनि गर्नुभएको छ होला। र यो चाहिँ के हो भने पित्त वृद्धि गर्छ यसले र कफवात शमन गर्छ। भनेपछि तपाईँलाई चाहिँ यदि शरीर पोल्ने समस्या छ, हाइपर एसिडिटीको समस्या छ होइन, अन्य समस्याहरू छ भने कफी कति पनि हजुरले सेवन नगरेको राम्रो हुन्छ। अब कुरा गरौँ यसको मात्राको बारेमा। यसको चाहिँ मात्रा भनेको 120 देखि 300 mg हो है। तपाईँले यो चाहिँ बिहान बेलुका दुई पटकसम्म यसरी चाहिँ कफी सेवन गर्न सक्नुहुन्छ। थोरै कफी बनाएर यसरी खान सकिन्छ। र यसको चाहिँ अर्को एउटा बेनिफिट छ यसको, दाँतमा किरा लाग्दाखेरि र यो मुख चाहिँ गनाउने समस्यामा चाहिँ हामीले कफीको काँडा बनाएर अथवा चाहिँ कफीको चाहिँ क्वाथ बनाएर, कफी चाहिँ अलिक धेरै कफी राख्ने, त्यसलाई चाहिँ एक कप पानी मजासँग बनाएर त्यसले चाहिँ गार्गल गर्न सक्छौँ, त्यसले मुख कुल्ला गर्न सक्छौँ। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ त्यो मुखको दुर्गन्ध हटाउने र कफी किरा लागेकोलाई हटाउन सहयोग गर्छ अथवा किरा लाग्दाखेरि भएको दुखाइलाई चाहिँ कम गर्न सक्छ। अब यसको बेफाइदाको बारेमा कुरा गरौँ है त। कफी यति धेरै फाइदा हुँदाहुँदै यसका मूल बेफाइदाहरू भनेको यसले चाहिँ तपाईँले मात्राभन्दा धेरै सेवन गर्ने बित्तिकै अग्निमान्द्य अथवा तपाईँको डाइजेस्टिभ पावरलाई विक बनाउने कार्य गर्छ। त्यस्तै गरेर अरुचिको समस्या ल्याउँछ, धातु क्षय गर्छ। भनेको चाहिँ तपाईँको धातुहरू भनेको यसभन्दा अगाडि पनि मैले भने रस, रगत, मांस, मेद होइन, मेद, हड्डीका कुरा, यी सबै कुरालाई, शुक्रका कुरा, यी सबैहरूलाई चाहिँ यसले के गर्छ, कर्षण गर्छ, यसले सुकाउने काम गर्छ अथवा धातुलाई क्षय गर्ने काम गर्छ होइन। त्यस्तै गरेर तिर्खा लाग्ने समस्याहरू हुनसक्छ, पटक पटक तिर्खा लाग्ने, रक्त अल्पता, यसले चाहिँ एनिमिया पनि, रगतको कमी पनि गराउन सक्छ। त्यस्तै गरेर उदरशूल भनेको चाहिँ पेट दुख्ने समस्या ल्याउँछ, कम्प होइन, ऊ चाहिँ कन्भल्जनहरूको हुने समस्या ल्याउँछ, बेचैनी गराउँछ। तपाईँले मात्राभन्दा धेरै मात्रामा कफी चाहिँ बेचैनी हटाउनलाई अथवा फ्रेस हुनलाई खाइन्छ, तर मात्राभन्दा धेरै खानुभयो भने यसले उल्टा खान्जेल एकछिन फ्रेस जस्तो भए पनि यसले बेचैनी नै ल्याउँछ। त्यस्तै गरेर श्वास फेर्नमा चाहिँ कठिनाइ गराउँछ। त्यस्तै गरेर चाहिँ यस्ता खालका विभिन्न समस्याहरू चाहिँ कफी तपाईँले मात्राभन्दा धेरै सेवन गर्नुभयो भने यी कफीले गर्ने ल्याउने समस्याहरू हुन्। अब कुरा गरौँ, यस्ता समस्या आए कफी नै धेरै खाएर भएको समस्या हो भन्ने तपाईँले जान्नुभयो भने कसरी त्यसलाई घरमै उपचार गर्ने त? यसको लागि तपाईँले शीतल द्रव्यको प्रयोग गर्नुपर्छ। त्यो भनेको दुधको प्रयोग गर्न सक्नुहुन्छ, घिउको प्रयोग गर्न सकिन्छ र मिश्रीको प्रयोग गर्न सकिन्छ। यसमा यदि कफी तपाईँले लामो समयदेखि खानुभएको छ, अघि मैले भने जस्तो र कफीकै कारणले गर्दा रगतको कमी हुने समस्या, पेट दुख्ने समस्या, बेचैनी हुने समस्या होइन, भोक नलाग्ने समस्या, पेटमा विभिन्न ग्यासहरू बनेर समस्या भएको हाइपर एसिडको समस्याहरू भएको छ भने यसलाई चाहिँ हामीले पित्त शमन गर्ने तरिकाले आयुर्वेदमा चिकित्सा गरेपछि यी समस्याहरू पनि कम भएर जान्छन्। धन्यवाद।